धर्म हाल्यौँ, धर्म हाल्यौँ न।
खिर्बा दोक्चुम, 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 खिर्बा।
हामीले
हामीले केटाहरूले मात्रै हो कि। ल केटा।
Hey guys, what's up? Welcome back to my new another vlog. I hope तपाईँहरू सब सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, एकदम मस्त छु। सो गाइज, धेरै पछि आज फेरि भ्लग बनाउँदैछु है। अनि आज चाहिँ एउटा स्पेसल कामको लागि हामी चाहिँ स्पेसल ठाउँ जाँदैछौँ। सो त्यही भएर चाहिँ फेरि भ्लग स्टार्ट गरिरहेको छु। अनि आजभोलि चाहिँ त्यो गाउँमा समस्या सधैँ त्यही हुन्छ, मैले मेरो हरेक भ्लगमा भनिरहेको हुन्छु है। अनि हाम्रो गाउँको समस्या भनेको त्यही क्या, गाउँमा डाटा पनि चल्दैन, वाइफाई पनि हुँदैन होइन। त्यही भएर चाहिँ मैले भ्लगलाई चाहिँ कन्टिन्यू गर्न पाएको छैन होइन। सो त्यही भएर चाहिँ अब कहिलेकाहीँ लाग्छ, बहुत नराम्रो लाग्छ क्या। अब गाउँठाउँमा डाटा चल्ने भइदिएको भए, अब वाइफाई भइदिएको भए सधैँ भ्लगहरू अपलोड भइरहन्थ्यो, कन्टिन्यू दिइरहन्थ्यो, मेरो लाइफस्टाइल भ्लगहरू भयो। अब धेरै कुराहरू तपाईँहरूलाई देखाउँथेँ होइन। मैले भ्लगिङ छोडेको पनि कति धेरै भइसक्यो नि होइन। अब छोडेको भन्नाले पनि एक्ज्याक्टली छोडेको त छैन मैले, अब त्यही समस्याको कारणले गर्दाखेरि चाहिँ मैले भ्लग बनाउन पाएको छैन क्या। अनि त्यही 5-6 महिना भइसक्यो मैले कन्टिन्यू भ्लग नदिएको। कहिलेकाहीँ दिइरहेको हुन्छु टाइम टाइममा, महिनामा एक दुईवटा भ्लग दिइरहेको हुन्छु होइन। सो आज फेरि भ्लग बनाउँदैछु। धेरै कुराहरू चेन्ज भइसक्यो, कति धेरै कुराहरू परिवर्तन भएको छ क्या होइन। देख्न सक्नुहुन्छ आजभोलिको यहाँको नेचर पुरै हरियाली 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 देख्न सक्नुहुन्छ। यस्तो दामी भ्यू छ नि। अनि यो चाहिँ क्या दामी देखिरहेको छ। अनि यो बिचमा मेरो बिहे पनि भयो होइन, मैले बिहे पनि गरेँ। अनि कति धेरै कुराहरू चेन्ज भयो कि कति धेरै कुराहरू परिवर्तन भइरहेको छ होइन, जुन मैले अब तपाईँहरूलाई यसरी भनेर पनि साध्य हुँदैन। मैले continue day by day wise vlog बनाइदिएको भए चाहिँ त्यो सबै कुराहरू तपाईँहरूले देख्न पाउनुहुन्थ्यो अनि एकदम मजा हुन्थ्यो। अनि आज चाहिँ म जाँदैछु एकदम स्पेसल ठाउँमा। त्यो ठाउँको नाम हो रारा छायानाथ। छायानाथ भनेको आज कर्णालीको एकदमै महान तीर्थस्थल हो है, जहाँ कर्णालीवासीहरू सँगसँगै अन्य बाहिरबाट पनि पर्यटकहरू आउँछ, तीर्थयात्रुहरू गएर त्यहाँ धार्मिक सम्बन्धी कार्यहरू गर्छन्, त्यहाँबाट फर्किन्छन् है। अब केही दिन पछाडि चाहिँ साउन पुन्नी आउँदैछ, साउन पुन्नी आउँदैछ। सो साउन पुन्नीभन्दा अगाडि चाहिँ अब हाम्रो गाउँठाउँबाट मात्र नभएर यो कर्णालीको धेरै गाउँठाउँबाट चाहिँ रारा छायानाथ पुगेर चाहिँ छायानाथ चाहिँ तीर्थयात्रीहरू जान्छन्, त्यहाँ गएर धार्मिक कार्यहरू के के गर्नुपर्ने हुन्छ त्यो कुराहरू चाहिँ गरेर फर्किन्छन्। सो आज चाहिँ हामी पनि जाँदैछौँ त्यो ठाउँसम्म। अनि हाम्रो गाउँको त्यही 10-15 जना जान्छौँ होला। सो हामी चाहिँ रेडी भइसकेका छु, हामी चाहिँ रेडी हुँदैछौँ अहिले। अनि अहिले चाहिँ एक्ज्याक्टली टाइम भन्नुपर्दाखेरि दिउँसो भन्नाले पनि बिहान भइसक्यो, बिहान भएको छ। अहिले चाहिँ त्यही 11 जति बजे होला। हामी चाहिँ 12-1 बजी चाहिँ यहाँबाट हिँड्छौँ। रेडी हुँदैछन् हाम्रो धामीहरू अनि अन्य जाने मान्छेहरू। अनि यहाँदेखि छायानाथ जानको लागि हामीलाई टाइम लाग्छ 10 दिन जति लाग्छ। आउन जान गरेर 10 दिन जति लाग्छ, आउन जान 5 दिन, आउन गरेर 5 दिन लाग्छ। त्यो 10 दिनको यो यात्रा चाहिँ एकदमै बवाल हुनेवाला छ गाइज, एकदमै एडभेन्चर हुनेवाला छ। किनभने हामीभन्दा माथि चाहिँ त्यो ठाउँहरू भयो, त्यहाँको नेचरहरू भयो, त्यहाँको क्लाइमेट। अनि यतिखेर चाहिँ छायानाथ भनेपछि तीर्थयात्रीहरू यति हुन्छ कि यति घुइँचो हुन्छ क्या। अनि त्यहाँ चाहिँ एकदमै रमाइलो हुनेवाला छ। र विशेष म चाहिँ तीर्थयात्रु भन्दा पनि तीर्थयात्रु सँगसँगै चाहिँ अनि म चाहिँ हाम्रो बुवाको बाबाको चाहिँ अस्थि बगाउनको लागि एज अ पिण्डा दिने काम छ होइन। अनि त्यसको लागि चाहिँ जाँदैछु तीर्थयात्रु सँगसँगै। अनि त्यो बाबाको त्यो काम गर्नुपर्ने छ, जुन काम अहिले भर्खरै भने त्यो काम गर्नुको लागि चाहिँ म जाँदैछु। So I am very happy.
I'm very excited है। अनि छायानाथ जाने एउटा सपना थियो, धोको थियो, सो आज चाहिँ पुरा हुँदैछ। ओ my God. अनि फेरि आज चाहिँ मौसम फेरि अर्को कुरा चाहिँ के भइरहेको छ भनेपछि आजभोलिको मौसम चाहिँ एकदमै खराब भइरहेको छ होइन। हिजोदेखि, हिजो पनि दिनभरि पानी परेको थियो, आज पनि दिनभरि पानी पर्ला पर्ला जस्तो भइरहेको छ, दिनदिन पानी परिरहेको छ। यो देख्न सक्नुहुन्छ मौसम पनि यस्तो छ, पुरै चारैतिर कुहिरो कुहिरो लागिरहेको छ क्या।
त्यो अग्नु हो।
सो गाइज फाइनल्ली लाग्यो हामी तीर्थतिर होइन। देख्न सक्नुहुन्छ पछाडि मेरो यत्रो ब्याग छ, अनि गाउँको मान्छे तल सबै पुरै उभिएर बसिरहेको छन्।
छाता ओर्ल्या भोलि पलासी माथि आए पनि हुँदैन हाम्रो।
सबै गाउँको मान्छे अलि अगाडि गइसकेका छन्, म चाहिँ अलिकति घरमा यताउति सामान प्याक गर्दा गर्दै अलि लेट भयो क्या। म पछाडि यस्तो भिडियो बनाउँदै जाने हो कि। यो मेरो सामान हो यो। आमो यत्रो ठुलो ब्याग पछाडि छ, अनि यो सामान हो। ल आउनु आउनु,
आखिर माथि अप्ठ्यारो भएपछि
पो लाउन होला आमा, यता यो साइडमा हाल त, यो साइडको ब्यागमा हाल त, यो साइडमा हाल।
त्यो टोपी तेरो लाई टोपी लाई कपाल ठाडा पड्डा लेखडा उनाए सुन्नीको रहन्छ।
अहिले माथि लाउन। ल
छाता अल्लो ओठ्नु ओठ्नु
ल अब उठ्छु ल।
माथि बढाउनु
ल बाई बाई सबैजनालाई। हामी चाहिँ लाग्यो बाबु तीर्थस्थल एकदमै
ए हजुर
भएन चाहिँ हामी गइरहेको छौँ भने जानु। आमाले पनि कति चिन्ता गर्नुहुन्छ भने जाउँ छोरा आमा हुन् होइन। यो चाहिँ काका दुईवटा छोरा जाऊ।
यो नि त केटा यस्तै अब तीर्थसित गइरहेछन् टोलीहरू होइन, राम्रोसँग जानु होला के अरे।
ल ओके, धन्यवाद। ओके, पानी चाहिँ एकदमै दामी पानी परिरहेको छ, सिमसिम सिम पानी। अनि अलिकति पानीले अलिक मिस्टेक गरिरहेको छ, अरू चाहिँ सबै ठिक छ। अब जरा फुटासिलदेखि टुपा भवानी मातासम्म हामीलाई देउताको रक्षा गरौँ भन्ने हाम्रो चाहना हो। दाइ तीर्थ जानु लाग्यो यार, तीर्थ छायानाथ जे मेरो छोरा जानु लाग्यो त्यो झोलाहरू ठुलो भइगयो। ल्यान चाके ल्यान चाके ल्यान। अब हामी चाहिँ माथि बुढो पुग्न लागेको छौँ। अब माथि बुढो चाहिँ हाम्रो देउताको एकदमै विशेष बुढो भनेपछि देउताको किङ क्या, राजा। अब धेरै ठाउँबाट मान्न आउने, बाहिर बाहिरको मान्छेहरू मान्न के अरे मान्न आउने, सर्टमा भन्नुपर्दाखेरि देउताको मन्त्रालय भन्दा पनि हुन्छ बुढोलाई होइन। सो अब हामी चाहिँ तली गाउँबाट अब बुढो गाउँ पुग्न लागेको छौँ। अब माथि बुढो गाउँको साइड तीर्थहरू गइसक्यो जस्तो लागिरहेको छ। अब गए पनि नगए पनि अब त्यहाँ एकछिन हाम्रो बाजा हुन्छ, देउताको नाच हुन्छ, अनि त्यहाँबाट हामीले आशिष लिएर केन्द्रबाट होइन काका, केन्द्रबाट आशिष लगेर हामी चाहिँ अगाडिको बाटो चाहिँ तत्याउनु पर्ने हुन्छ। अनि त्यही हो। अनि आजको भ्लग चाहिँ, यो भ्लग भन्नाले पनि यो सिरिज चाहिँ एकदमै बवाल रोचक, एकदमै आश्चर्य हुनेवाला छ। अनि त्यही भएर चाहिँ अन्तिम एपिसोडसम्म हेर्नु होला। अनि प्रत्येक दिनको एउटा एउटा भ्लग बनाउने छु, अनि त्यो चाहिँ एपिसोड हेर्नु होला। सो पानी चाहिँ एकदमै परिरहेको छ, पानी चाहिँ सिमसिम पानी, यो पानी चाहिँ नरोकिने पानी हो सायद भन्नुपर्दाखेरि हुन्छ। भ्लग चाहिँ मैले थोरै थोरै सर्ट क्लिपहरू बनाउने छु, पानी परेको कारणले गर्दाखेरि अझै मैले राम्रो बनाउनु पाएको छैन, तर पनि राम्रो बेस्ट पर्फर्मेन्स दिनेछु आफ्नो तर्फबाट। आमामा हामी फाइनल्ली बुढो आइपुग्यौँ। हे बुढो भिलेज।
माथि बुढो पुगिसकेपछि अब यहाँको तीर्थहरू त गइसकेका छन्। अब हामी तली गुठेलबाट अनि माथि बुढोको दुई गाउँको चाहिँ हामी सँगै जान्छौँ होला सायद। होइन राजु बाबु? अरे बाबु पानी पऱ्यो, के गर्ने?
झिमझिम पानी पऱ्यो बाबुहरू होइन।
है धनु बाबु के छ?
है लडी है भिड बन्दैछ हाम्रो टोली।
हामी चाहिँ अब बुढोबाट माथि बुढोबाट चाहिँ अगाडि बढ्दैछौँ हामी। अनि अगाडि तीर्थहरूहरू धामी डाङ्ग्री भन्ने जस्तो अन्य व्यक्तिहरू चाहिँ गइरहेको छ होइन।
हजुर।
हामी पनि जाँदैछौँ। देख्न सक्नुहुन्छ मान्छेको क्राउड यस्तो छ। अब साउन पनि आउँदैछ गाइस, साउन पनि आउँदैछ होइन। सो त्यही भएर पनि अब साउन पनिको रमाइलो चाहिँ आजदेखि नै सुरु भइसक्यो।
ऊ भइरहेछ होइन। भइरहेछ अलरेडी।
पुरा कटेको छ त्यो बेला।
छायानाथ है, छायानाथ,
छैन।
बाटो याद गर मात्रै
बाटो याद गर मात्र बाटो।
बाटो है, बाटो गरेर। अहिले आएको थियो क्या। क्या त तपाईँ आमै जोर हेर्दिनु हौ।
सिटी भाइ एकाको लाग्दैन नाच्ने राम्रो लाग्दैन बस।
भइगयो भइगयो, बढी लाउने होइन, यिनीहरूलाई नि तिथ्यौरी
तिथेर यो रथ तिथेरी।
छोटे
सो अनि यहाँ चाहिँ हाम्रो अहिले चाहिँ धामी झाँक्री पत्रिने कामहरू भइरहेको छ। अनि हामी चाहिँ गाउँबाट अलि आइसक्यौँ। अबको केही छिनमा हामी यहाँबाट जान्छौँ।
हिँडाइ हुन्छ।
अनि पानी चाहिँ ओभर परिरहेको छ क्या, सिमसिम पानी परेको हुनाले अनि मैले त्यति राम्रो भ्लग बनाउनु पाएको छैन।
फुल त्यो सोध्नु आयो अब उता रे लिएर।
ल अब हामी चाहिँ फाइनल्ली गाइज अगाडि बढियो। अब यहाँदेखि अब जति पनि हामीलाई भनौँ न एज अ तीर्थहरूहरूलाई धामी झाँक्रीहरूलाई पिराउन आउनु भएको थियो मान्छेहरू, गाउँको मान्छेहरू, उहाँहरू चाहिँ यहाँबाट रिटर्न हुन्छन्। हामी चाहिँ अब यहाँबाटै अगाडि बढ्छौँ गाइज, बढ्छौँ बढ्छौँ बढ्छौँ। यसरी जङ्गलको बाटो, पानी, खोला नाला हुँदै
जानु होला, राम्रो देउता ल्याउनु होला।
यसरी खोला नाला चढ्दै उकाली भिड पाखा चढ्दै हामी चाहिँ छायानाथ पुग्नुपर्ने हुन्छ।
उकाली ओह्राली झर्दै
अनि राम्रो देउता ल्याउनको लागि अझै राम्रो देउता आओस् भनेर होइन काक्स
4 दिनको बाटो हिँड्नुपर्छ।
त्यही हो बिचारो अहिले छाला दशा।
छुट्टीका कुरो नगर।
सो फाइनल चाहिँ हामी सिउरी पाटनमा पुग्यौँ। That is the Siuri Patan. यो देखिन्छ पुरै यताउतिदेखि लगेर यहाँसम्म पुरै यो सिउरी पाटन। अनि फाइनल्ली हाम्रो तिनै गाउँको धामी देउताहरू सबै मान्छेहरू यहाँ भेटिसकेका छौँ। जय जय।
यसो यतै हो, डाँडा छ, त्यही छ डाँडा, देउली छ।
कहाँ आउनुभयो नि? डुल्पाबाट? ल, डुल्पाबाट आउनु भएको छ। पछाडि जो त्यसरी जाँदै हुनुहुन्छ उहाँ चाहिँ डुल्पाबाट आउनुभएको।
आइज धर्म खण्ड
के गरी देउतामा हुने भने मुख पनि जान्छु देउता बारे।
मामाज्यूको लोन खाने ठाउँ यही हो। उहिले त नेमे पाला हाली गयो।
आज मुख धर्म, आज धर्म हाल्नु, आज मुख धर्म के
त्यसको पर बाटो भे लाग्ने थियो। आखिरी ठाउँ यही हो। यो ठाउँमा महादेवको
के छुटाइदिए,
नेति पुरो गयौँ न त।
भवानीको लोन खाने ठाउँ यही हो।
छुटाइ
अब यही नै गर।
छुट्टी होइन,
के अरे किर्बा दुख्छौँ,
छुट्टी होइन,
किर्बा दुख्छौँ,
त्यही पनि
यही हामी नेति पुरो उ गर्नु भएन, नेति भेट गरौँला, नेति उ गरौँला भनौँ र
लोन खाने ठाउँ यही नै हो।
किर्बा
महादेवको
लोन खाने ठाउँ यही हो।
किर्बा दुख्छौँ,
लोन बाटो छ,
लोन खाने ठाउँ यही हो। यो हामी लोनमा
ठोकुला मुनिडु
हेर लोन बाटो छ नि,
ढुक्यौँ।
म त ठोकिले
क्या भयो हामीले बिराएको बुढा
बाटो छ नि,
आज धर्म हालिदिए,
क्या भयो गर।
लोन बाटो छ।
धर्म किन हालिदिए?
के कस्तो हो?
आज मुख धर्म चोडाइ
अगाडि आया त्यो गरेर त्यही कारणमा उ भयो के धर्म उ गरिदियो भनेर के तैँले आइकन आइदिए भए सही हुन्थ्यो।
के
अगाडि नै उ भएर त्यही के हाम्रो महादेवका बिहे उका बिहेले मात्रै ढिला भयो।
ढिला भएको
अब अहिले उ गरेर।
लडाइँ फेरि कति भएर आज आज मेरो
राजेश,
तैँले अगाडि आउने
राजेश, ए स्टिल लिएर आउनु, स्टिल।
केही त भन्दा हामीले किन धर्म हाल्यौँ?
अगाडि आयो त क्या भयो?
केही धर्म हाल्यौँ, केही धर्म हाल्यौँ न।
खिर्बा दोक्चुङ, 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 खिर्बा दोक्चुङ।
हामीले राखेको छौँ, राखेका छौँ, हामीले राखेका छौँ। के धर्म हाल्यौँ? धर्म त त्यही
मुकन आज कति सुक्छ उनी भनिकन म त रमाइलो गरी आया, गर्नु गरौला नु गर्नु गरौला भनिकन म त यहीको म त भने गरे तापनि आज के गर्नु अब अहिले के हेर्नु, मेरो आज धर्म छुटाइदिया तोडिदिया लामा थाला मुकन अहिले उहिले बाणले
राजेश।
निजामको देखाऊ, देखाऊ, ए देखाऊ,
नगर भाइ,
आज म
अघि मेरी पाल्कुन
कति भयो भनेपछि, कति भयो भनेपछि
कहिलेको हत्ता भयो मेमे 7 दिन पाल्कुन तोडेको थियो त्यो भन भन।
अनि देउता भन्नुहोस् न, हामीलाई मात्र खानु।
हामी केटाले मात्रै हो कि।
ल केटा।
सो अब चाहिँ हामी यहाँबाट निक्लिन लागेको गाइज होइन। अनि एकछिन चाहिँ यहाँ हाम्रो तली गाउँ, माथि गाउँ, माथि तिनवटा गाउँ छ हाम्रो बुढुमा। अनि त्यहाँ चाहिँ अब धामी डाङ्ग्रे बिच अलिकति लफडा भइरहेको थियो, किन भनेपछि आधी अगाडि आइरहेको थियो, आधी पछाडि आइरहेको थियो कि। सो अब आधीले छोडेर आयो भनेर चाहिँ अब देउताहरूले एक आपसमा गुनासो पोखिरहेको थिए। त्यही भएर फाइनल्ली यहाँ चाहिँ हाम्रो अब देउताहरूको कुरा मिलिसक्यो। अब यहाँबाट पनि हामी अगाडि बढ्दैछौँ। अब यहाँ हाम्रो के भन्छ यसलाई, दुध दही के हुन्छ, त्यो लोन प्रसाद के के हुन्छ त्यो खाइसक्यौँ हामीले। अब चाहिँ हामी यहाँबाट अगाडि जानुपर्ने हुन्छ गाइज है। के छ तिमीहरू खबर? सन्चै हुनुहुन्छ? दिदी घरमै हुनुहुन्छ? एकदम एकदम बाबा। के छ? ल आमा, मेरो ब्याग सबैभन्दा गोरुको ब्याग भनेको मेरो मात्रै छ कि, देख्न सक्नुहुन्छ गाइज यत्रो ब्याग छ भने। ल यो साइडमा हाल्न।
केटाले दिन हाम्रो केटाले चाकिन के रहेछ केटाले?
अरे के गरे यार काका यार, धेरै यार काका यार, यार तेरी
तेरी गर्ने। हे तेरी
उरालो न यार।
उराल्दिन हे लुटे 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 न हेर।
नौराल फलफुल नगरौँ केटा। ल चाक केटा चाकिहाल। ओहो तिनवटा आयो।
भर्खर के पोल्लो खाउँ खै? तातो खै रहेछ बिचरा। दुध खाँदै दही खाँदै जाने बेलामा यस्तै छ। लेख पाटनमा बनेको खिर, भैँसीको दुध, रातो चामलबाट बनेको खिर, एक नम्बर गाइज, एक नम्बर। अक्खा मार्सी धान, जुम्लाको लोकल मार्सी धान, अर्ग्यानिक, टोटल अर्ग्यानिक।
मार्सी धानबाट बनेको
भनेपछि एकछिन मैले चाहिँ भ्लग चाहिँ इन गर्छु। हामी चाहिँ अगाडि चाहिँ फेरि भेट्नेछौँ।
हामी चाहिँ
त्यतिन्जेलसम्मको लागि बाई। यात्रा चाहिँ एकदम बवाल भइरहेको छ है। यत्रो ग्रुपमा यत्रो मासमा रमाइलो भइरहेको छ जे होस्, तर रमाइलो सँगसँगै हामीलाई गाह्रो पनि भइरहेको छ। यत्रो भारी बोकेर हिँडिरहेको छौँ होइन। मालिका होटल दोगाडी गोरुसन्न जुम्ला, यहाँ पनि यस्तो होटलको व्यवस्था छ गाइस। यदि तपाईँहरूले यो बाटो पैदल यात्रा गर्नुभयो भनेपछि बिचमा यस्तो होटलको व्यवस्था पाउन सक्नुहुन्छ। यत्रो झोला बोकेर हिँडिरहेको छु। यत्रो झोला हुँदा हुँदै फेरि बड्डाले घन्टा चाहिँ भिराइदिएँ के, घन्टा भिराइदिएँ। अब ठ्याउँ ठ्याउँ हल्लाउँदै जानुपर्ने अवस्था गाह्रो छ गाइस। आमामामा आमा, जानुपर्ने चाहिँ हामी यो जो हुस्सु लाग्यो त्यहाँभन्दा माथि चढेर चुचेमारा उकालो चढेर अनि त्यहाँबाट तल झर्नुपर्छ।
एकदम ठुलो उकालो, करिब करिब 4000 मिटरभन्दा उकालो छ।
हामीले के अरे चुचेमारा लेकको बारेमा कति क्लासमा थियो यार?
खै यार, मैले त त्यो होइन निकुञ्जकोमा देखाएको थिएँ यार, 4000 हो कति कति छ।
पाटनमा क्या दामी भेडा चरेर आएको छ। अनि हामी चाहिँ यहाँ सबै बसेर रेस्ट गरेर आएको छौँ। आधी आउँदैछन् फेरि, आधी एत्तालका पेट भया होइन, तराईतिर बसेका तिनीहरू आउँदैछन्। ल ल ल ल सुरु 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 ल। आमामा यस्तो बबाल हुस्सु लागिरह। हामी चाहिँ फाइनल्ली चुचेमारा लेकमा पुग्यो। उकालो पनि काटियो अब। आमा पसिना पसिना। आमा के छ बाबु, लास्ट थाक्यो है। अब यति उकालो सबैभन्दा ठुलो अहिलेको लागि भनौँ। अब यहाँबाट ओह्रालो तेछो
सबै
के छ दाइ, थाक्यो त?
ठिक छ, माथि माथि गाह्रो लाग्यो।
गाह्रो जस्तो। अब बसेन आतिथ्यहरू डोल्पाका। ल सबैजना बस, थाकसाक मेरो सानो रारा ताल त्यो।
कस्तो दामी छ भने त्यो सानो डुब्ला यस्तो आनन्द भएको छ।
सो एभ्री वान, फाइनल्ली हामी चाहिँ चुचेमारा लेकको तल जङ्गलमा हिँडिरहेको छौँ। अब ओह्रालो बाटो हुँदै हामी अगाडि बढ्नुपर्ने हुन्छ। अनि हामी चाहिँ अहिले सबैभन्दा अगाडि, अझै फर्स्टमा चाहिँ मै छु, पछाडि यो बाबा आइरहेको छ, पछाडि अरू दाजुहरू आइरहेछन्। अनि हाम्रो धामी झाँक्रीहरू अन्य मान्छेहरू चाहिँ अलिक पछाडि आइरहेको छन्। हामी अलि अगाडि किन जाँदैछौँ भनेपछि अब यस्तो भयो कि अब हामी तिन गाउँको मान्छे हो, अब धेरैजना भयो, 100 एप्रोक्सली 100 जति होला पुग्न पुग्यो होइन। अनि अझ बढी हुनु पनि सक्छ, हामीले गनेको छैनौँ, तर मान्छे धेरै छ। अब त्यत्रो मान्छेलाई एउटै ठाउँमा बस्न खानको लागि चाहिँ अलिकति मजा नआउने भयो क्या, अलि म्यानेज चाहिँ हाम्रो नहुने भयो। अब जङ्गलमा बसौँ भने पनि यस्तो पानी परिरहेको छ होइन, फेरि अलि बस्नको लागि अलि उचित नहोला भनेर चाहिँ हामी अलिकति अगाडि गएर चाहिँ त्यो ठाउँहरू हेर्नको लागि भनेर अलि अगाडि जाँदैछौँ। सो थकाइ चाहिँ एकदम यस्तो लागिरहेको छ। अनि उकालोमा यस्तो खत्तम भइसकेको थियौँ क्या। बाटोको अवस्था यस्तै छ, देख्न सक्नुहुन्छ, पानी परिरहेको छ, झिमझिम पानी। सो त्यही भएर पनि होला बाटो चाहिँ एकदमै चिप्लो छ, यस्तो छ यो बाटो पुरै। अँ भ्लग बनाउँदै हिँडिरहेको छु, रमाइलो पनि हुन्छ, यो हाम्रो मेमोरीहरू पनि कैद भइरहन्छ नि। चट्ट लगाएर भोलि फेरि मेरो युट्युब च्यानलमा हाल्छु। अब म जिन्दगीभरि नगए पनि ओहो एकचोटि यसरी गएको थिएँ भनेर त्यो आफैले सर्च गरेर हेर्नु पनि पाइन्छ कि पछि। So that's a memory moment दामी हुन्छ। अनि हाम्रो यो तीर्थयात्रा चाहिँ एक एडभेन्चर नै हो जस्तो लाग्छ मलाई, किन भनेपछि धेरै किसिमको बाधा अडचन, वर्षा, यस्तो बाटो, खोला नाला, ती भिर पाखा धेरै चढेर चाहिँ हामीले हुन्छ नि तीर्थस्थल अनि छायानाथ पुग्ने छौँ होइन। इजी छैन बाटो, सो त्यही भएर पनि अलिक गाह्रो भइरहेको छ, एडभेन्चर टाइपको भइरहेको छ, तर पनि मजा आइरहेको छ गाइज, मजा आइरहेको छ। बाटो यस्तो छ क्या, यस्तोमा हिँड्नुपर्छ, चिप्लियो भने चाकचाक भाँचिन्छ जस्तो लाग्छ मलाई। हामी चाहिँ राराको नजिक मुर्मा भन्ने ठाउँमा आइपुग्यौँ है। मुर्मा स्पेसल यो ठाउँलाई चाहिँ भाजगट्टो भन्छ। यहाँभन्दा अलि माथि आधी घन्टा हिँड्यो भने चाहिँ मुर्मा गाउँ आउँछ। अनि हाम्रो आजको बसाइ पनि यतै हुन्छ होला सायद, कहाँ हुन्छ we don't know, but यतै हुन्छ होला जस्तो लागिरहेको छ। अब यो ठाउँ भनेको एकदमै हाम्रो फेमस टुरिज्म एरिया भयो होइन। यहाँ चाहिँ अब पर्यटकहरूको लागि भनेर अब राम्रो राम्रो होटलहरूको पनि व्यवस्था हुन्छ नि।
धामी धामी सब टोटल
टोटल्ली केही नभने पनि 100 जति होला नि त, त्यही भएर अब सबैजनालाई
150 मात्र छैन कि हामी यहीँ बसौँ,
हजुर हामी यहीँ बसौँ क्या, 10जना भनेपछि हुने हो क्या।
बसौँ।
अब त्यही हो गाइस, अब हाम्रो लागि चाहिँ यही होटल होला जस्तो लागिरहेको छ होइन, किनभने हाम्रो गाउँको 10जना मात्र आएको छौँ। अब 3 गाउँ मिलेर हामी चाहिँ केही नभने पनि 100 एबभ आएको छौँ कि भनेपछि अब सबैजनालाई सँगै भात पकाएर खान बस्न त्यो राम्रो व्यवस्था पनि हुँदैन नि होइन। फेरि यति लामो यात्रा, यति उकालो ओह्रालो हिलोको बाटो होइन, थाकेर आइरहेका छौँ। फेरि सबै सँगै बस्यो भने सुन्ने व्यवस्था पनि राम्रो हुँदैन होइन। खानु जस्तो सुकै होस् मतलब भएन, तर सुताइ चाहिँ मस्त भएपछि अब भोलिको यात्रा गर्न चाहिँ हामीलाई अझै सजिलो हुन्छ भन्ने हो। सो हेरौँ, यहाँ डिस्कसन भइरहेको छ यहीँ बस्छौँ कि भनेर, तर पनि के हुन्छ त्यो चाहिँ फिक्स भएको छैन। फिक्स भयो भने चाहिँ पछि म इन्फर्म गराउँछु। हाम्रो राजेश बाबुले काम पाइरहेको छ, ठिक छ। अब हाम्रो बस्ने व्यवस्था चाहिँ काका यतै भयो होइन, ठिक छ।
कम्पनी सुरु यस्तै हो।
अनि यो ठाउँ पनि चिल छ, खाने बाटोमै सुन्ने उ त्यो टपैमै हो है, टप पनि भिआइपी छ।
सुन्ने टपमा हो।
सो त्यही गाइज, अब फाइनली हाम्रो चाहिँ यहाँ बस्ने अब व्यवस्था भन्नाले पनि कुरो मिलिसक्यो। अनि
आमा दुई मान्छे त आयो।
कस्तो कस्तो तर्साइदिएको यार।
ए तर एउटा काट्ने भाँडो र
सो अब चाहिँ हाम्रो यहाँ के के गर्नुपर्ने हो, खाना पानी भाँडाकुँडा अनि तरकारी सबै मागेर खाना खान्छौँ है। अब बस्छौँ, यहीँ बस्छौँ, आज यहीँ खान्छौँ। भोलि बिहान हामी चाहिँ भोलि बिहान कति बजी हिँड्छौँ होला?
फेरि बोता आएको
छैन, 5 बजीतिर हिँड्ने हो।
भोलि बिहान चाहिँ एकदम बिहान बाटो तताउनु पर्ने हुन्छ। सो त्यही भएर अब गरिहालौँ ल, आइज राजु जाऊँ, तोरमा जाऊँ आइज ल।
ए भाइ तर आगो मागेर लैजा त झरो मागेर लैजा न।
आगो दाउरा जाऊ 2 दिन जाऊ तपाईँ
नै दाउरा खाता लियो भने
जुत्ताको हालत, ट्र्याकको हालत यस्तो भइरहेको छ। अनि हाम्रो कुकरमा चाहिँ अनि पाहाडे कटेज हो नि फेरि गाइज, पाहाडे कटेजमा आज हाम्रो बास हुँदैछ।
कटेजतिर
अनि हाम्रो चाहिँ कुकरमा भातको लागि भनेर पानी तापिँदैछ,
रेडी भइरहेछ,
रेडी हुँदैछ। हाम्रो सामानहरू यहाँ छ। ज्याबे पनि खाने बाटोमै हो, सुन्ने टपैमै हो होइन, टप पनि अक्खा छ, दामी छ।
टपतिर हो, टुरिस्ट टप छ, टप पनि है, टुरिस्ट टप छ।
अघि पनि भने मैले यो एरिया चाहिँ पुरै टुरिज्म एरिया भएको हुनाले चाहिँ यहाँ अब होटलहरू अलि महँगो भिआइपी हुन्छ क्या, अलिकति स्ट्यान्डर्ड पनि भनौँ न। अब बाहिर देश विदेशको मान्छे आउँछ काका होइन, अब मान्छेलाई खाना जस्तो भए पनि अलिकति सुत्दाखेरि चाहिँ अब त्यो राम्रो व्यवस्था चाहिन्छ नि त।
हो
सो त्यही भएर पनि होला सायद यहाँ स्ट्यान्डर्ड नै हुन्छ। यहाँभन्दा उता चाहिँ सुरु हुन्छ, होटलहरू लाग्छ। अब यहाँबाट हामी करिब आधी घन्टा हिँड्यो भनेपछि रारा ताल आउँछ होइन, 10 रारा आउँछ, रारा आउँछ।
धारा भेटिन्छ जस्ट जस्ट
सो अब त्यो चाहिँ हामी भोलि बिहान भोलि मर्निङमा देखाउँछु त्यो सबै कुराहरू चाहिँ। सो आजको हाम्रो यात्रा चाहिँ यहीँसम्म छ, यहाँभन्दा अगाडि हिँड्न पनि सकिँदैन। अनि राम्रो व्यवस्था भनेको यतै हुन्छ कि हाम्रो लागि।